जय मसीह। मेरो नाम कमला रम्तेल हो। म चाहिँ मेरो स्थान, मेरो चर्चको नाम चाहिँ दर्शन मण्डली, मेरो स्थानीय चर्च चाहिँ दर्शन मण्डली हो। म हाल सेवाकाईको क्षेत्रमा अहिले ओखलढुङ्गामा बस्छु। अनि मैले प्रभु पाउनुभन्दा अगाडि चाहिँ यस्तो थियो कि मेरो परिवारबाट चाहिँ अलिकति दबाब थियो है। अब कति कुराहरू अब उहाँ मेरो श्रीमानले चाहिँ ड्रग्सहरू खानुहुन्थ्यो अनि कति कुराहरू व्यवहार मिल्दैन थियो है। त्यसो हुँदै गर्दाखेरि अनि अन्तिममा चाहिँ मैले छोड्ने अवस्थामा पुगेँ, तर पनि छोड्ने अवस्थामा पुग्दा परमेश्वरको योजना होला, किनभने मैले चाहिँ एउटै कुरा सोचेको थिएँ, अब मैले छोड्छु, योसम्म मेरो जीवन हुँदैन, अब यत्तिकै रात दिन यो भएपछि जीवन बिताउनु धेरै छ। अनि मैले चाहिँ छोड्ने अवस्थामा पुग्दा परमेश्वर बोल्नुभयो। मेरो श्रीमानले चाहिँ परमेश्वरको विषयमा सबै कुरा थाहा पाउनु भएको रहेछ पहिल्यै। अनि मलाई बिहे गरेर ल्याएपछि चाहिँ उहाँले चाहिँ परमेश्वरमा जानुपर्छ, अब संसारको कुरा नगर्ने, परमेश्वरमा जुन विश्वास गर्छ भने म सबै कुरा त्याग्छु, मेरो जीवन मैले यो खाँदै गरेको गर्दै गरेको कुराहरू सबै म त्याग्छु, म बदलिन्छु भनेको कारण मैले अन्तिम घडीमा परमेश्वर पाएँ है। अनि हामी सँगैले श्रीमान श्रीमतीले नै परमेश्वर पायौँ है। मेरो श्रीमानको जुन त्यो वचनले गर्दा म एकदमै प्रभावकारी भएँ। अनि त्यो कुरा हुँदै गर्दाखेरि अनि हुन्छ तपाईँ आफ्नो परिवार बदलिन्छ सुध्रिन्छ भनेदेखि परमेश्वरलाई, किनभने म एकदमै परमेश्वर मन नपर्ने व्यक्ति हो। मलाई परमेश्वरमा एकदमै अब किनभने सबै क्रिस्चियनहरूलाई देख्थेँ तर मलाई झ्याउ लाग्थ्यो है, मन नपर्ने। जब मेरो जीवनमा उतार चढाव आयो त्यस पछाडि चाहिँ मैले मेरो श्रीमानको कारणले मैले प्रभु पाउन सफल भएँ। अनि मैले चाहिँ एउटै बाचा बाँधेको थिएँ कि मेरो श्रीमानसँग हो परमेश्वरमा जाने हो, विश्वास गर्ने हो, तर परमेश्वरको वचन अनुसार परमेश्वरको भयमा साँचो परमेश्वरलाई पक्रेर परमेश्वरको इच्छा अनुसारको जीवन, परमेश्वरलाई सम्पूर्ण जीवन दिने भए मात्रै म विश्वास गर्छु भनेर यो बाचा बनाएको थिएँ। हुन्छ भनेर भन्नुभयो, तर उहाँले करार पुरा गर्न सक्नु भएन। कि अब परमेश्वरमा नआउनु आइसकेपछि चाहिँ पूर्ण रूपमा परमेश्वरलाई जीवन दिने, परमेश्वरको भयमा रहने, परमेश्वरको वचनले जे भन्छ वचनमा जे छ त्यही हुनुपर्छ भनेर चाहिँ मेरो श्रीमानसँग मैले प्रतिज्ञा गरेँ। तर मैले उहाँसँग हामी दुवैले विश्वास गऱ्यौँ, प्रभु पायौँ। परमेश्वर पाएको 2-4 महिनामा उहाँ चाहिँ छोडेर इन्डिया जानुभयो। इन्डिया गएपछि गएको 1 महिनासम्म कन्ट्याक्ट थियो, त्यहाँबाट चाहिँ कन्ट्याक्ट दिनुभयो। उहाँ गएको 7 वर्षमा चाहिँ इन्डियामै बित्नुभयो। मलाई छोडेर 7 वर्षमा उहीँ बित्नुभयो। अनि मैले चाहिँ एकैचोटि के भयो कसरी के भयो त्यो मलाई थाहा भएन, एकैचोटि डेड बडी भएको मात्रै थाहा भयो। अनि त्यसरी हुँदै गर्दाखेरि अनि उहाँ 7 वर्षमा उतै बित्नुभयो। त्यस पछाडि चाहिँ मैले मेरो परिवार मेरो गाउँलेबाट चाहिँ म एकदमै सतावट, मेरो श्रीमानले जब छोडेर हिँड्ने बित्तिकै चाहिँ मलाई धेरै उतार चढाव पाएँ। मैले परमेश्वर पाएको कारणले चाहिँ म चाहिँ धेरै सतावटमा पर्नु चाहिँ ख्रिस्ट परिवार क्रिस्चियनले नै मलाई सताएको विश्वासी आफ्नै परिवारले आफ्नै नन्दले पनि अब अरूको गाउँको उसको काका बाउ उसको सबै परिवारले उक्साएको कारण, अनि दाइ पनि त्यस्तो, मेरो श्रीमान चाहिँ अपाङ्ग हो, अनि त्यस्तो उहाँहरूले गर्दा बिहे गरिदिनु भयो। अनि अन्तिममा आएर चाहिँ उहाँहरूले नि मलाई घरबाट निकाल्ने अवस्था है, अरूको कुरा सुनेर अनि लोभ डाहा ईर्ष्या, किनभने क्रिस्चियन भएर परमेश्वरको नाम मात्रै लिएर परमेश्वरको नाम बेचेर खाने, किनभने म एउटा त्यो आमा सराईको थिएँ, तर पनि उहाँले चाहिँ त्यो कुराहरू बुझ्नु भएन, अभिलाषा लोभ डाहापट्टि लाग्नु भएर मलाई त्यस्तो गर्नुभयो। असार साउनको बेलामा पनि मैले चाहिँ जुन अब असार साउनमा हुन्छ नि त्यो कोदो रोप्ने धान रोप्ने त्यस्तो हिलोको बर्खाको समयमा बिहानदेखि दिनभरि काममा खटेर आउँदा बेलुका घरमा आउँदा डाइरेक्ट मलाई एक्कासी घरमा डाइरेक्ट छोप्न आउनुभयो। त्यस पछाडि मैले भने, अनि मैले यसो बुझेँ उहाँ मात्रै भए त म त्यति आत्तिनु पर्ने थिएन, तर पनि किनभने उहाँले चाहिँ मलाई डाइरेक्ट एक्कासी टर्चर गर्न आउनुभयो। तर मैले बुझ्दाखेरि चाहिँ सबै उहाँको ग्राहक तयारी पार्नु भएको रहेछ। त्यस पछाडि मैले उम्किने माध्यम परमेश्वरले अचम्म काम गर्नुभयो। अनि म 5 मिनट जान्छु भनेर मैले झ्याल ढोका खुल्लै छोडेर म भागेँ है। 5 मिनट जाने निउले 7 परिसकेको थियो। बिहान 6 बजीदेखि काममा गएको, बेलुका 6 बजे घरमा आउँदाखेरि त्यस्तो अवस्था, दिनभरि भोक तिर्खा कतिको थियो होला। रातारात मैले जङ्गल उँधो फाल हान्नु पर्यो है, झोरतिर फाल हाने। अनि मेरो मण्डलीको साइपाट्ने आमा हुनुहुन्थ्यो, उहाँलाई फोन गरेँ, उहाँले चाहिँ बत्ती लिएर आउनुभयो मलाई खोज्न। अनि उहाँको घरमा बसेँ अनि प्रार्थना गऱ्यौँ है। त्यस्तो कुरा हुँदा हुँदै अनि त्यसको पछाडि चाहिँ मैले 12 बजे राति एक्लै सुतेको है, मेरो श्रीमान चाहिँ अब बाहिर हुनुहुन्थ्यो इन्डियामा। अनि त्यस पछाडि चाहिँ सबै गाउँले आएर मलाई घर घेर्दा पनि मैले चाहिँ मत्ती 10 को 29 पदको 29-30 पदको वचन त्यति बेला प्रभुले दिनुभयो। मध्य 12 बजे ढोका लाएर सुतेको, झ्याल ढोका चुकुल लाएको, त्यो बिउजिँदा ठ्याक्कै 12 बजे मलाई बिउजाउनु भएछ। त्यस पछाडि चाहिँ त्यो कुराहरू परमेश्वरले मलाई दिनुभएको। जब मैले बिउजेँ अनि म चिसो भएँ, छाँगाबाट खसे जस्तै भएँ, दिउँसो भए पो हार घर खोज्ने होइन, तर पनि मलाई एउटा फिल भयो कि म भर्खरको विश्वासी भएको र मैले प्रार्थना गर्नुपर्छ भन्ने एउटा त्यो आयो। मैले प्रार्थना गर्दा ठ्याक्कै येशू ख्रीष्ट चाहिँ मेरो अगाडि पछाडि चाहिँ स्वर्गीय दूत हुनुहुन्थ्यो है। मैले अनि त्यो कुराहरू मैले जुन गरेँ अनि मलाई एकदमै त्यो निराशको अनि आत्तिने महसुस भएन क्या, ठ्याक्कै स्वयं येशू ख्रीष्ट देखेँ अनि ठ्याक्कै त्यो वचन। अनि त्यस पछाडि अनि जब मैले प्रभुमा बढ्दै जाँदाखेरि मलाई धेरै गाउँबाट अनि मैले घरबाट निक्लिने अवस्था भयो। घरबाट निक्लेर जब म ओखलढुङ्गामा आएर बसेँ होइन, चर्चको अनुमतिद्वारा नि उहाँहरूले अग्रजहरूको अनुमतिद्वारा म ओखलढुङ्गा आएर बसेँ। ओखलढुङ्गा आएपछि चाहिँ मैले चाहिँ सेवाकाई गर्छु भनेर आएको होइन, तर म व्यापार गर्छु भनेर, तर परमेश्वरको इच्छा थिएन रहेछ। परमेश्वरको बोलावट चाहिँ फरक भएको कारण मैले चाहिँ त्यो कुराहरू सफल हुन पाएँ क्या। अनि मलाई चाहिँ काठमाडौँ यो पोखरा बाइबल स्कुलमा आउनुभन्दा अगाडि चाहिँ काठमाडौँमा बाइबल क्लासको निम्ति मलाई एक महिना अगाडि रिक्वेस्ट थियो। अनि मैले चाहिँ प्रार्थना सहित तयारी भएको थिएँ। बाइबल स्कुलमा चाहिँ त्यहाँ अन्तिम अब 2-3 दिन मात्रै छ बाइबल स्कुल चालु हुन, सञ्चालन हुन भन्दाखेरि अगाडि त्यहाँको वक्ताले फोन गर्नुभयो अनि पढाइ लेखाइ सोध्नुभयो। म चाहिँ एउटा अनपढ हो, म बाइबल नदेख्ने व्यक्ति, अक्षर नचिन्ने, त्यो अध्याय पद मलाई थाहा हुन्न थियो है। म एकदमै अन्यलमा। अनि हाम्रो चर्चको धेरैजना जवान जवानीहरू चाहिँ बाइबल स्कुल जानुहुन्थ्यो, ट्रेनिङ हुन्थ्यो, अनि त्यसरी जान्थ्यो। मलाई एकदमै इच्छा थियो, तर इच्छा हुँदा हुँदै पनि मैले चाहिँ म क्यान्सल हुन्थेँ। म कुनै कुरामा पनि कामै नलाग्ने क्या, अब पढाइ नभएपछि, योग्यता नभएपछि म कुनै कुरामा पनि अब योग्य थिइनँ, सबैबाट रिजेक्ट भएँ। जब उता क्यान्सल हुन बित्तिकै मैले जब केशव बाबाको जुन यो युट्युबमा वचन सुन्दै थिएँ, त्यति बेला मेरो मोबाइल थिएन है। उहाँले मको साथीको मोबाइलबाट चाहिँ मैले त्यो कुराहरू देख्न सफल भएँ होइन। वचन सुन्दै गर्दा चाहिँ अनि केशव बाबाले चाहिँ बाइबल स्कुलको लागि फर्स्ट टाइम है, फर्स्ट ब्याचमा चाहिँ भर्खर यहाँ पोखरा प्रशस्त कटनी मण्डलीमा चाहिँ बाइबल स्कुल चाहिँ सुरुवात हुँदै फेरि चाहिँ उहाँले चाहिँ एक हप्ता म उता क्यान्सल भएको एक हप्ता पछाडि चाहिँ परमेश्वरले यहाँ ढोका खोलिदिनु भयो है। मैले चाहिँ अनि उता पढाइको कारण क्यान्सल भएको कारण मलाई डर थियो है। पढ्नु बाइबल स्कुललाई त +2 पास गरेको अनि त्यो हरेक कुरा चाहिने, डकुमेन्ट चाहिने। अनि मैले बाबासम्म त्यो नम्बर म्यासेजमा हाल्नु भएको रहेछ युट्युबमा। अनि मैले त्यो नम्बर साथीको मोबाइलबाट नम्बर टिपेर बाबालाई कल गरेँ। ठ्याक्कै बाबाले उठाउनु भयो। मैले सबै कुरा मेरो कुराहरू भनिसकेँ। अनि उहाँ भन्दाखेरि मलाई एउटा कुरा भन्नुभयो कि तपाईँले बाइबल पढ्नु नसके पनि, पढ लेख नभए पनि सुन्न सक्नुहुन्छ भने आउनुहोस्, कुनै कारणले नरोकिनुहोस् भनेर भन्नुभयो बाबाले। अनि म एकदमै खुसी भएँ। अनि अब पढ लेख नभए पनि मैले चाहिँ बाइबल स्कुल परमेश्वरले यता चाहिँ लाखौँ ढोका स्वर्ग खोलिसक्नु भएको रहेछ, मैले पछि बुझेँ। अनि त्यस पछाडि दर्ता शुल्क भनेर 3000 तिर्नुपर्छ भनेर चाहिँ त्यो युट्युबमा है त्यो थियो। अनि अब 3000को रूपमा 1 रुपियाँ पनि 3 रुपियाँ पनि थिएन। मैले त्यो कुराहरू सबै भने, मेरो परिवार कोही छैन, मात्रै येशू प्रभु हुनुहुन्छ। अनि मैले 3000 तिर्न पनि मसँग सक्ने क्षमता छैन भन्दाखेरि येशू प्रभुको रगतले किनिदिनुहुन्छ, तिर्दिनुहुन्छ, टेन्सन नगर्नु भनेर भन्नुभयो। अनि त्यसमा धेरै खुसी लाग्यो। अनि त्यसमा सबै कुरा तयारी भयो, प्रार्थना गरेँ। अनि आउन जानको लागि अब दर्ता शुल्क सबै कुरा मिलिसक्यो, टाइम सबै कुरा चाहिँ व्यवस्थित गरिसक्नु भयो। आउन जान यातायात मात्र 8000 खर्च लाग्थ्यो। त्यो 8000 खर्चमा 8 रुपियाँ पैसा पनि थिएन। अनि मैले अन्तिममा अब के गर्ने परमेश्वर, सबै कुरा मिल्यो तर मात्रै अब 8000 चाहिएको छ भनेर प्रार्थना गरेँ। प्रार्थना गर्दा एकजना दिदीले मलाई जति चाहिएको थियो त्योभन्दा बढ्ता दिनुभयो र मैले बाइबल स्कुल पढ्न सफल पाएँ। मलाई कुनै वचन थाहा थिएन, वचन घोषणा गर्नुपर्छ भन्ने थाहा थिएन, विशेष वचन मैले देखेको थिइनँ। जब मैले बाइबल स्कुल पढ्न सफल भएँ, अनुग्रहमाथि अनुग्रह दिनुभयो। त्यहाँबाट मैले वचन जुन असल आर्थिकको वचन, उन्नतिका वचन, विजयका वचन अनि छुटकाराका वचन, यस्ता कुराहरू चाहिँ शक्तिशाली वचनहरू मैले जब पाएँ, वचनभित्रै जाँदाखेरि चाहिँ मेरो जीवन चाहिँ परमेश्वरले मेरो अवस्था बदल्नु भयो, मेरो जीवन बदल्नु भयो है। अनि त्यस पछाडि चाहिँ म एकदमै अहिले चाहिँ स्टेप स्टेप बाई परमेश्वरले उठाउनु मलाई त्यो म एकदम लास्ट जिरो व्यक्ति हो, अहिले परमेश्वरले यो लेभलमा ल्याउँदै हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद भएको होस् है। मेरो गवाहीले चाहिँ हजुरहरूले एकदमै जसले हेर्दै हुनुहुन्छ युट्युब च्यानलमा सम्पूर्णमा यो गवाहीले प्रभावकारी आशिषित हुनुहोस् अनि त हजुरहरूको जीवनमा प्रेरणा मिलोस् भन्दै मेरो छोटो गवाहीलाई म यहीँ राख्न चाहन्छु। अनि यो गवाही भन्नुको मर्कुस 29 को मर्कुस 10:29-30 पदलाई घोषणा अनि 1 कोरिन्थी 1:27-28 वचनलाई पनि यो मेरो जीवनमा घटेको घटनाहरू है। यो वचन चाहिँ विशेष कुराहरू छ। यो वचनलाई मनन गर्दै अनि मत्ती 10:29-30 पदको वचन अनि 1 कोरिन्थी 1:27-28 अनि मर्कुस 10 अध्यायको 29-30 पदको वचनलाई हेर्नु होला है। यो एकदमै मेरो जीवनमा घटेको अनि मैले सतावटको साथसाथै 100 गुणा बढी फल प्राप्त गरिसकेको छु। हुन्छ, परमेश्वरलाई धन्यवाद अनि जय मसीह।